तपाईँको परिचय, तपाईँको नाम कुन स्थितिको छ, कस्तो छ, त्यो मलाई थाहा भएन। तर तपाईँले आफ्नो परिचय यस संस्थाबाट दिनुपर्छ, यस कुराबाट दिनुपर्छ, तपाईँ गरेर देखाउनुपर्छ। हरेक कुराहरू गरिन्छ, हरेक कुराहरू बोलिन्छ, तर मान्छेहरूले आफ्नो नामलाई गर्व गर्छन्, नामै अनुसार चल्ने गर्छन्, तर वास्तवमा त्यो नामले केही पनि हुँदैन। नाम त तपाईँको एउटा काहीँ तपाईँलाई थोरै सङ्केत गराउने हो, तर वास्तवमा रूपमा तपाईँले परिचित गराउने, तपाईँलाई परिभाषित गर्ने तपाईँको काम नै हो, तपाईँसँग भएको क्षमता हो, दक्षता। त्यसैले म भन्छु तपाईँसँग क्षमता छ, अथाह क्षमता छ, तसर्थ पहिचानको आवश्यकता पनि छ। तपाईँसँग सङ्गीतमा रुचि छ, तपाईँसँग खेलकुदमा रुचि छ, तपाईँसँग एउटा डान्समा रुचि छ, तपाईँसँग एउटा लेखनमा रुचि छ, हो त्यो रुचिलाई पहिचान गर्नुहोस् अनि तपाईँको परिचय आफै बनिन्छ। तपाईँलाई कसैले आफूले परिभाषित गर्नु पर्दैन, समाजका सर्वप्रथम तपाईँले आफूले आफूलाई निहाल्नुपर्ने हुन्छ। कहीँ कतै कसैलाई सोध्नु पर्दैन म को हो। तपाईँको परिचय आफ्नो क्षमताबाट निस्किन्छ। तपाईँसँग के छ, तपाईँलाई हरेक कुराले सम्मान गर्ने अवस्था छ, सबैले सम्मान गर्छ। जब तपाईँ आफ्नो लगाव, आफ्नो मस्तिष्क, आफ्नो विचारलाई एउटा गर्वका साथ अगाडि बढाउनु भयो, यो संसारमा गल्ती हुन्छ, यो गल्तीको पछाडि डर मानियो भने कहिले पनि सफलता पुग्दैन। सफलता पुग्नका निम्ति, सफलताको चुचुरोमा पुग्नका निम्ति तपाईँले आफ्नो परिचय, आफ्नो व्यक्तित्व विकासका निम्ति तपाईँले आफूलाई पहिचान गर्नुपर्ने हुन्छ। तपाईँसँग लुकेका ती विभिन्न प्रतिभाहरू बाहिर प्रस्तुत गर्नुपर्ने हुन्छ। जबकि त्यो ठुलो ठाउँमा तपाईँ सानो व्यक्ति त हुनुहुन्छ, तर यो ठुलो संसारलाई चिनाउने तपाईँको परिचय हो। तसर्थ कसैको डर, कसैको भर नगरिकन तपाईँ आफूलाई चिनाउनु खोज्नुभयो भने अवश्य पनि तपाईँको दक्षता, क्षमताको इज्जत गर्नेहरू यहाँ हजारौँ छन्, लाखौँ छन्। तपाईँकै दाइ दिदी नहोलान्, तपाईँका भाइ नहोलान्, साथीहरू नहोलान्, तर यो दुनियाँ जसले तपाईँलाई चिनिरहेको छैन त्यसले चिनाउँछ जब तपाईँ प्रतिभावान र प्रतिभाशाली हुनुहुन्छ। जब तपाईँ आफ्ना भएका क्षमताहरूलाई तपाईँले जस उजागर गर्नुहुन्छ, खुलस्त पार्नुहुन्छ, अनि तपाईँ फुल्नुहुन्छ, फक्रिनुहुन्छ जिन्दगीमा। तसर्थ म तपाईँलाई फक्रिन आह्वान गर्छु, फक्रिन अनुरोध गर्छु, किनकि तपाईँ फुलिसक्नु भएको छ। अब फक्रिनुहोस् अनि त्यो सुन्दरता आफैमा भरिँदै जान्छ जब तपाईँ फुल जस्तै फुल्न थाल्नुहुन्छ। तपाईँ डर त्रास नमान्नुहोस्, आफूसँग भएका क्षमतालाई बाहिर ल्याउनुहोस्, सबैको सामु प्रस्तुत गर्नुहोस्। जसरी एउटा फुल जहाँ भए पनि उम्रिरहेकै हुन्छ, आफ्नो भएको त्यो सङ्घर्ष र त्यो यात्राबाट गुज्रिरहेको हुन्छ। किनकि उकाली ओह्राली भइरहन्छ, त्यो उकाली ओह्रालीलाई तपाईँले कसरी चिन्नुहुन्छ, कसरी आफूलाई बिसाउनुहुन्छ भन्ने कुरा भर पर्छ। तसर्थ म भन्छु आफूलाई माया गर्नुहोस्, आफ्नो प्राणलाई माया गर्नुहोस्, आफ्नो जीव ज्यानलाई माया गर्नुहोस् र आत्मविश्वासका साथ भन्नुहोस्, म गरेर देखाउँछु, म गर्छु भनेर भन्नुहोस्। तसर्थ यही कुराहरू राख्छु तपाईँहरू सामु। तपाईँहरूलाई धन्यवाद।